बालेन-रवि वार्तामा के-के कुरा भयो, कुन कुन विषयमा कुरा मिल्यो, कुन कुनमा मिलेन। काठमाडौँ बिहिबार रवि लामिछाने र बालेन शाह बीच भेट भएको छ। भेटमा दुवै पक्षले खुलेर आफ्नो कुरा राखेका छन्। वार्तामा रवि र बालेन मिलेर जाने विषयमा कुरा भयो। रविले घन्टी चुनाव चिन्हमै चुनावमा जान आग्रह गरे। घन्टी स्थापित चुनाव चिन्ह भएकाले यसलाई नछोडौँ भन्ने रविको प्रस्ताव थियो। यसमा बालेनले घन्टी चुनाव चिन्ह लिएर आफूलाई चुनाव लड्न कुनै पनि समस्या नभएको जवाफ दिए। रविले पार्टीको नाम पनि रासपा नै हुनुपर्ने माग राखे। बालेनले यसमा कुलमान घिसिङसँग सल्लाह गरेर जवाफ दिने जवाफ दिए। बालेनले आफू रासपामा प्रवेश गरेको भन्ने सन्देश जान नहुने विषय राखे। आफ्नो कुनै अर्को पार्टीमा आबद्धता देखाएर मात्र एकान्तमा जाँदा के होला भन्ने बालेनको जिज्ञासामा रविले त्यस्तो सन्देश नजाने दावी गरे। पार्टी भर्सेस व्यक्तिको कुरा आउन सक्ला भन्ने कुरा रविले उठाएपछि बालेनले जेनजी विद्रोहको बेला आफूलाई केन्द्रमा राखिएकाले त्यो भिडलाई कमजोर नठान्न आग्रह गरे। भेटमा बालेन शाहले हर्क साम्पाङलाई पनि पार्टीमा ल्याउने बताए। गोपी हमाल पनि पार्टीमा आउने बताए। रविले सो काम गर्न नसक्ने निष्कर्षका साथ बालेनले सबैलाई मिलाउन आफू नै लाग्ने बताए। कुलमान घिसिङलाई रासपामा डिपी अर्यालभन्दा माथिको वरीयता दिनुपर्ने माग उठेपछि रवि यस विषयमा पार्टी सल्लाह गर्छु भन्ने स्थितिमा पुगेका थिए। अघिल्लो भेटको विषयमा मिडियामा फरक अर्थ लाग्ने गरी बोलेको भन्दै अब मिडियामा धेरै नबोल्ने सहमति दुवै नेताबीच भयो। अन्य पार्टीको नेतासँग पनि छलफल गर्ने निर्णय गरेर रवि बाहिर निस्किए। बालेन अन्य नेता कार्यकर्तासँग छलफल गरिरहेका छन्।